Welcome back, this is me Sudip Bhusal. आजको भिडियोमा एस्पेक्ट रेसियोको बारेमा जान्नेछौँ। यदि तपाईँ फोटोग्राफर हो अथवा तपाईँ चाहिँ भिडियोग्राफर हो भने तपाईँले छुटाउनै नहुने कुरा भनेको एस्पेक्ट रेसियो हो। तपाईँ टिकटकमा गएर हेर्नुभयो भने टिकटकको भिडियो यसरी चाहिँ लामो हुन्छ, यसलाई भर्टिकल भिडियो पनि भन्ने गरिन्छ। त्यस्तै तपाईँ युट्युबमा गएर भिडियो हेर्नुभयो भने युट्युबको भिडियो यसरी चाहिँ चाक्लो हुन्छ, यो भिडियोलाई चाहिँ होरिजेन्टल भिडियो पनि भन्ने गरिन्छ। अब यो कुरा एस्पेक्ट रेसियोसँग कसरी जोडिएको छ त? एस्पेक्ट रेसियो किन आवश्यक छ? एस्पेक्ट रेसियो किन जान्न जरुरी छ? यो कुरो बिस्तारै एक एक गरेर जानौँ है त। सुरुमा एस्पेक्ट रेसियो भनेको के हो त्यो कुरो बुझौँ है त। एस्पेक्ट रेसियो भनेको इमेजको वाइड र इमेजको हाइटको रेसियोलाई एस्पेक्ट रेसियो भनिन्छ। तपाईँहरूले चाहिँ सुन्नुभएको होला 1:1, 3:4, 4:5, 9:16, 16:9, 4:3, 2:1, यी केही प्रचलित एस्पेक्ट रेसियो हुन्। यी कुरा चाहिँ तपाईँहरूले चाहिँ सुन्नुभएको होला। आजको भिडियोमा एकदमै प्रचलित एस्पेक्ट रेसियोको बारेमा मैले चाहिँ यो भिडियोमा तपाईँहरूलाई चाहिँ बताउनेछु। अब कुरा गरौँ 1:1 एस्पेक्ट रेसियोको। तपाईँ चाहिँ इन्स्टाग्राममा गएर हेर्नुभयो भने इन्स्टाग्राममा 1:1 एस्पेक्ट रेसियो हुन्छ, जहाँ इमेजको वाइड र इमेजको हाइट चाहिँ बराबर हुन्छ। यो एस्पेक्ट रेसियोलाई स्क्वायर एस्पेक्ट रेसियो पनि भन्ने गरिन्छ। त्यस्तै इन्स्टाग्राममा गएर हेर्ने हो भने तपाईँहरूले चाहिँ इन्स्टाग्रामले 4:5 एस्पेक्ट रेसियो पनि सपोर्ट गर्छ। यदि तपाईँले इन्स्टाग्राममा गएर चाहिँ फोटोहरू चाहिँ सेयर गर्नुहुन्छ भने यो एस्पेक्ट रेसियो चाहिँ सपोर्ट गर्छ। हुन त इन्स्टाग्रामले अरू एस्पेक्ट रेसियो पनि सपोर्ट गर्छ, तर तपाईँहरूले चाहिँ फोटो सेयर गर्नुभयो भने 4:5 एस्पेक्ट रेसियोमा नै त्यसलाई एडजस्ट गर्छ। यदि तपाईँले चाहिँ अरू एस्पेक्ट रेसियोमा चाहिँ फोटोहरू चाहिँ सेयर गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ त्यहाँ एडिट गर्दा फोटोहरू चाहिँ दायाँ बायाँ तलमाथि हल्लेको हुन्छ। वास्तवमा चाहिँ त्यो हल्लेको होइन, त्यो चाहिँ 4:5 एस्पेक्ट रेसियोसँग चाहिँ एडजस्ट भएको हो। अब कुरा गरौँ टिकटकको। टिकटकको भिडियो हेर्नुभयो भने यसरी चाहिँ लामो अथवा चाहिँ भर्टिकल हुन्छ। यो एस्पेक्ट रेसियो भनेको 9:16 हो। यो एस्पेक्ट रेसियोमा तपाईँहरूले चाहिँ टिकटकमा गएर टिकटकको भिडियो हेर्नुहुन्छ भने टिकटकको स्क्रिन चाहिँ एकदमै चाहिँ फुल देखिन्छ। हुन त टिकटकले अरू एस्पेक्ट रेसियो पनि सपोर्ट नगर्ने त होइन, अरू एस्पेक्ट रेसियो पनि सपोर्ट गर्छ, तर चाहिँ तपाईँ चाहिँ टिकटकमा गएर त्यो भिडियो हेर्नुहुन्छ भने एकदमै चाहिँ सानो देखिन्छ। त्यसैले गर्दा यदि तपाईँहरूले चाहिँ टिकटकमा भिडियो बनाउन चाहनुहुन्छ भने 9:16 एस्पेक्ट रेसियोमा नै टिकटकमा भिडियो बनाउनु पर्ने हुन्छ। केही वर्ष पहिला पेटे टिभी हुन्थ्यो, त्यो पेटे टिभीको एस्पेक्ट रेसियो भनेको 4:3 हुन्थ्यो। यो चाहिँ हल्का हल्का स्क्वायर टाइप पनि हुन्थ्यो, तर आजका आधुनिक टिभीहरूमा प्रायः चाहिँ 16:9 एस्पेक्ट रेसियो नै युज गरिन्छ। त्यसै तपाईँले अहिले युट्युबबाट यो भिडियो चाहिँ हेरिराख्नु भएको छ। यो भिडियोको एस्पेक्ट रेसियो भनेको 16:9 हो, किनभने युट्युबले 16:9 एस्पेक्ट रेसियो नै सपोर्ट गर्छ। यदि योभन्दा अरू कुनै एस्पेक्ट रेसियो युज गर्छु भने कि त माथिबाट ब्ल्याक बार आउँछ कि त चाहिँ साइडबाट चाहिँ यसमा चाहिँ ब्ल्याक बार आउँछ। त्यस्तै यो एस्पेक्ट रेसियोलाई 1.77 एस्पेक्ट रेसियो पनि भन्ने गरिन्छ। यो भन्नुको कारण के हो भने यदि तपाईँहरूले चाहिँ 16लाई 9ले डिभाइड गर्नुभयो भने 1.77 आउने गर्दछ। यी चाहिँ केही प्रचलित एस्पेक्ट रेसियोहरू हुन्। यी बाहेक अरू पनि एस्पेक्ट रेसियोहरू छन्। तपाईँहरूले चाहिँ म्याक्सिमम् युज गर्ने एस्पेक्ट रेसियो भनेको कुन हो कमेन्टमा लेख्नुहोला। यदि तपाईँहरूले चाहिँ युट्युब बनाउनुहुन्छ भने 16:9 भयो, यदि तपाईँले टिकटक बनाउनुहुन्छ भने 9:16 भयो, त्यस्तै इन्स्टाग्राम बनाउनुहुन्छ भने 1:1 अथवा चाहिँ 4:5 हुने गर्दछ। तपाईँले एस्पेक्ट रेसियो भनेको त जान्नुभयो, अब आउँछ कन्फ्युज हुने कुरा। अब तपाईँहरूले चाहिँ कसका लागि चाहिँ भिडियो बनाउनु त? मानौँ कि तपाईँहरूले चाहिँ टिकटकका लागि भिडियो बनाउनुहुन्छ भने तपाईँले टिकटकका लागि भिडियो बनाउँदा यसरी चाहिँ लामो अथवा चाहिँ भर्टिकल भिडियो बनाउनु पर्ने हुन्छ, जसको चाहिँ एस्पेक्ट रेसियो भनेको 9:16 हुन्छ, जसले गर्दा तपाईँको भिडियो चाहिँ फुल देखिन्छ। यदि तपाईँहरूले चाहिँ टिकटकमा यसरी चाहिँ ल्यान्डस्केप भिडियो बनाउनुहुन्छ भने सपोर्ट त यो भिडियो पनि सपोर्ट गर्छ, तर चाहिँ एकदमै चाहिँ सानो देखिन्छ। यदि तपाईँहरूले चाहिँ यसलाई चाहिँ क्रप गरेर चाहिँ 9:16 एस्पेक्ट रेसियो बनाउनुहुन्छ भने यताको भाग पनि फालिन्छ, यताको भाग पनि जान्छ।
जसले गर्दा यो भिडियोको क्वालिटी चाहिँ एकदमै कम हुने गर्छ। त्यसैले तपाईँले युज गर्दा एस्पेक्ट रेसियोको बारेमा पनि एकदमै दिमागमा राख्नुपर्ने हुन्छ। तपाईँले पोर्ट्रेट फोटोग्राफी गर्नुहुन्छ भने पोर्ट्रेट फोटोग्राफी गर्दा कि त 1:1 कि त 4:5 एस्पेक्ट रेसियो नै एकदमै बेस्ट हुन्छ। यदि तपाईँले ल्यान्डस्केप फोटो खिच्नुहुन्छ भने त्यस्तो बेलामा 16:9 अथवा 3:2 एस्पेक्ट रेसियो एकदमै राम्रो हुन्छ। यदि तपाईँले ल्यान्डस्केप फोटो त खिच्नुहुन्छ तर त्यो फोटोको एस्पेक्ट रेसियो भनेको 9:16 राख्नुभयो भने हेर्नुहोस् त फोटो कस्तो देखिन्छ। आजको भिडियोमा हामीले एस्पेक्ट रेसियोको बारेमा जान्यौँ। यो चाहिँ एस्पेक्ट रेसियोको बेसिक कुराहरू मात्र हुन्। यदि तपाईँले एडभान्स कुराहरू पनि जान्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो यो कुरो पनि कमेन्टमा लेख्नुहोला। यो च्यानलमा यस्ता यस्तै इन्फर्मेटिभ भिडियो लिएर आउनेछु। त्यतिन्जेलका लागि गुड बाई।